नमस्कार, स्वागत छ मेरो च्यानलमा। आज चाहिँ हामी घरको माया भन्ने गीत सिक्न गइरहेका छौँ बाई बेक्छ एन्ड बेकोमुनि गुरुङ। अब यो गीत बजाउनको लागि तपाईँहरूले केपो फोर्थ फ्रेटमा लगाउने है। गीत चाहिँ ई मेजरको कीमा छ, तर मैले सुन्दाखेरि चाहिँ अब केपो लगाएर बजाएको जस्तो लाग्यो। सो केपो चाहिँ मैले लगाएर सिकाउँछु तपाईँहरूलाई। अब केपो लगाइसकेपछि गीतमा युज भएको कर्डहरू छ C major, E minor, D minor, F major. F major तपाईँहरूले बार लिँदा नि हुन्छ, गाह्रो लाग्छ भने फर्स्ट स्ट्रिङ ओपन छोडिदिएर बजाउँदा नि हुन्छ है। त्यस्तै गरी ए माइनर अनि जी मेजर। सो यति कर्ड युज भएको छ C, E minor, A minor, D minor, F अनि जी। अब गीतको स्ट्रमिङ प्याटर्न यो चाहिँ समला रिदममा गइरहेको छ भन्नाले cello beat, down up slap up down up down up slap up down up. अनि बेला बेलामा चाहिँ यस्तो, यसलाई मादलले काटेको भन्छ, slap up up slap up, यस्तो ठ्याक्क म्युट गरेर अप अप म्युट अनि अप गर्ने है त। भन्नाले down up up down up हो, तर डाउन गर्दाखेरि चाहिँ तपाईँहरूको डेड नोट खेल्नु पर्यो है त। यस्तो। अब गीत चाहिँ सिम्पलै छ बजाउनको लागि। तपाईँहरूले एउटा प्याराग्राफ बुझ्नुभयो भने चाहिँ त्यसरी नै रिपिट भइरहेको छ है। सुरुमा खालि सीमा गइरहने है त। चार बार आउँदा आँखा थाल्छन् रसाउन, अझै कति लाग्छ छोरो। र त्यसपछि आऊ फर्केर छोरो आऊ फर्केर। यो पार्टमा D minor, E minor, F अनि सी जाने है त। एक एक राउन्डमा चेन्ज गर्ने तपाईँहरूले। आऊ फर्केर छोरो आऊ फर्केर। सो गीतको कर्ड प्रोग्रेसन भनेको यति नै हो, खालि लास्टमा चेन्ज छ। सुरुमा सीमै जाने हो र हरेक भर्स एन्ड गर्दाखेरि आऊ फर्केर आऊ फर्केर मात्र कर्ड चेन्ज हुन्छ है त। यसपालि नि सकिन खाली निधार, निदाइन आमा तिम्रो काख नपार, रुन्छु धर र आमा तिमीलाई सम्झेर, रुन्छु धर र आमा तिमीलाई सम्झेर। सो भर्सहरूको लाइनको कर्ड प्रोग्रेसन यही नै हो। अब गीतको आउटर लाइनको कर्ड प्रोग्रेसन हेरौँ, त्यसमा चाहिँ थोरै चेन्जेस छ। त्यो अङ्गालोमा बेरी जुनेली रातलाई हेरी। यसमा तपाईँहरू C major, G major, A minor अनि एफ जाने है त। कि त तपाईँहरू सिङ्गल स्ट्रमिङ गर्न सक्नुहुन्छ, नभए प्लकिङ गर्न चाहनुहुन्छ भने यो प्लकिङ प्याटर्न सी मेजरमा 5 4 3 2, जीमा 6 4 3 2, ए माइनरमा 5 4 3 2, एफमा नि सेम है त। त्यो अङ्गालोमा बेरी जुनेली रात हेरी। सो मात्र यति नै हो गीत चाहिँ बजाउनु एकदमै सिम्पल छ। I hope तपाईँहरूले लेसन चाहिँ बुझ्नुभयो होला। केही कन्फ्युजन छ भने चाहिँ मलाई कमेन्टमा सोध्न सक्नुहुन्छ। त्यस्तै गरी भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला र च्यानलमा यदि नयाँ हुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला।